यो बखत पागल हुँदैछ। मेघासँग बसेर जो मेघासँग बस्यो त्यो मान्छे सबै पागल हुन्, पागल भएर आउँछन्। अब हिरोनीहरू तयार भइसक्यो, हेर अघि कस्ता थिए अहिले कस्ता भए होइन। यसलाई हेर, यी हेर, यिनलाई हेर कति राम्री हो नि। समयले साथ दियोस् नदेओस्, भाग्यले साथ दियोस् नदेओस्, तपाईँहरू जस्तो भगवान रूपी दर्शकहरू फ्यानहरूले साथ दिए मलाई पुग्छ। आज
काकोडा झुल्किन आइसिन्छ, तातो चिसो भनिसक्यो खाइसिन्छ। साथीलाई भेटेर धेरै खुसी लाग्यो, भेट्नको लागि एकदम आतुर थियौँ, एक्साइट।
आतुर थियौँ, आतुर पनि सेलायो हो नि त। ल साथीहरू, अब हामी ट्र्याक्टरमा जाँदैछौँ होइन, अटो पाइएन है, अटो चाहिँ आज पार्क गएछन् सबै, त्यही भएर हामी ट्र्याक्टरमा गइरहेछौँ। आफ्नो फ्यानलाई होइन, जे होस् 100 सब्सक्राइब पुऱ्याइदिने व्यक्तिलाई चाहिँ मैले खुसी बनाउन प्रयास मात्र गरेको थिएँ।
हेलो, हाम्रो साथीको युट्युब च्यानललाई माया गरिदिनु, सपोर्ट गरिदिनु।
अरू केही नकमाउन सके पनि नाम दाम र फ्यानहरू चाहिँ कमाएको छु है। तपाईँहरूले गर्दा नै म अहिले यो ठाउँमा छु। यति दुःख गरेर बिहान बिहान निन्द्राको तालमा आँखा मिच्दै आउनु भएको छ। कसै कसैको माया भनेको सम्झना यादहरूमा मात्र सीमित हुन्छ भने हामी तपाईँहरूको दर्शकहरूको माया भनेको सदाभर अमर माया रहन्छ। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। म कहाँ छु, के गरिरहेको छु तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। हिजोको भिडियोमा, अस्तिको भिडियोमा देखिसक्नु भएको छ, जानकारी पाइसक्नु भएको छ म कहाँ छु, के गरिरहेको छु भनेर। र दिदीसँग छु म, दिदीको गाउँमा छु, दिदीको घरमा छु होइन। आज चाहिँ अब मेरा फ्यानहरू, मेरा साथीहरू मलाई भेट्नको लागि आउनु भएको छ नेपालगञ्जदेखि। यति दुःख गर्नु भएको छ मलाई भेट्नको लागि, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यति दुःख गरेर बिहान बिहान निन्द्राको तालमा आँखा मिच्दै आउनु भएको छ। किन यति दुःख गर्नुभयो, के को लागि गर्नुभयो, उहाँसँगै सोध्नेछौँ, उहाँसँगै जानकारी लिनेछौँ। र वास्तवमा खासमा कुरो के भन्दाखेरि मेरो 99 पुग्दाखेरि 100 सब्सक्राइब पुगाउने व्यक्ति एकदमै मेरो ठुलो फ्यान आउनु भएको छ मलाई भेट्नको लागि। र मलाई पनि भेट्न इच्छा थियो, किनकि मेरो 100 सब्सक्राइब पुग्दाखेरिको मेम्बर एउटा सदस्यलाई भेट्न पाउँदा जसलाई पनि खुसी लाग्छ, त्यही माथि ठुलो फ्यान भनेपछि झनै खुसी लाग्छ। मलाई मात्र होइन, तपाईँहरूलाई पनि खुसी लाग्छ, किनकि तपाईँका साथीहरूले तपाईँलाई धेरै वर्षपछि अथवा कसैले भेट्दै नभेटेको पनि हुनसक्छ, अचानक भेट्न आउँदा जसलाई पनि खुसी लाग्छ। त्यसैले मलाई पनि खुसी लागेको छ, म पनि आज धेरै खुसी छु, किनकि तपाईँहरू जस्तो माया गर्ने मान्छे मैले पाएको छु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा आजसम्म म यहाँ छु। अरूले साथ देओस् नदेओस्, समयले साथ देओस् नदेओस्, भाग्यले साथ देओस् नदेओस्, तपाईँहरू जस्तो भगवान रूपी दर्शकहरू फ्यानहरूले साथ दिए मलाई पुग्छ। तपाईँहरूको मायाको खाँचो मलाई छ, अरूको माया मलाई चाहिएन। तपाईँहरूको माया दिनुहोस्, तपाईँको साथ सपोर्ट दिनुहोस्, त्योभन्दा अरू मलाई केही चाहिँदैन। मान्छेलाई पैसाले, खानेकुराले होइन, लाउन दिएर, खान दिएर त्यो मात्र होइन क्या, त्यो चाहिँदैन, सिर्फ माया भए पुग्छ। एक पलको माया पनि धेरै मूल्यवान हुन्छ है। कसै कसैको माया भनेको सम्झना यादहरूमा मात्र सीमित हुन्छ भने हामी तपाईँहरूको दर्शकहरूको माया भनेको सदाभर अमर माया रहन्छ। त्यही भएर आज म चाहिँ उहाँलाई देखाउन चाहन्छु, किनकि उहाँले 100 सब्सक्राइब पुग्दा मलाई सपोर्ट गर्नुभएको थियो, सब्सक्राइब गरेर 100 सब्सक्राइब पुऱ्याइदिनु भएको थियो। 99 सब्सक्राइब त मेरा साथीभाइ, आफन्तहरू, दिदीबहिनी, दाजुभाइ र म आफै होइन, मसँगै पढेका साथीहरू, मेरा टिचरहरूले गर्दा 99 पुग्यो र 100 पुगाउने व्यक्ति चाहिँ आज म तपाईँहरूमा आज देखाउन चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रो
हेलो।
एकदमै फ्यान, ठुलो फ्यानहरू, अलि जोरले बोलिदिनु होला।
हेलो।
हेलो।
हाम्रो साथीको युट्युब च्यानललाई माया गरिदिनु, सपोर्ट गरिदिनु, भन न हजुर,
अरू
लाइक कमेन्ट गरिदिनु।
लाइक कमेन्ट सेयर गरिदिनु, अरू सधैँभरि माया साथ सपोर्ट गर्नु।
अरू अनि अरू
अरू आज साथीलाई भेटेर धेरै खुसी लाग्यो, भेट्नको लागि एकदम आतुर थियौँ, एक्साइट।
आतुर थियौँ, आतुर पनि सेलायो हो नि त।
दिदीसँग नि भेट्यो, खुसी लाग्यो।
दिदीसँग भेटियो, भिनाजुसँग भेटियो,
बोल्नु
बुवासँग भेटियो है। फेरि मेरो बुवा भन्नु होला, मेरो बुवा होइन, भिनाजुको बुवा, यानि कि मेरो ससुरा होइन, दिदीको ससुरा भने चाहिँ मेरो पनि ससुरा हुनुभयो होइन।
अब हामीहरू गइरहौँ पार्कमा,
अब हामी चाहिँ यहाँबाट चाहिँ पार्क जाँदैछौँ साथीहरू है।
जान लागा। हेलो, हामी घुम्न जान लागौँ पार्क, टिकापुर पार्कमा।
खानासाना खाइयो है, खाना खाएको भिडियो चाहिँ मैले तपाईँलाई देखाउन पाइनँ, त्यो नदेखाऊँ होइन, नदेखाउँदै राम्रो होला है। त्यही भएर अब हामी पार्क जान्छौँ। पार्क गएर के के गर्नेछौँ, कस्तो गर्नेछौँ, आजको दिन धेरै रमाइलो हुनेवाला छ साथीहरू है।
सबै हेर्नु होला है।
तपाईँहरूले पुरा भिडियो हेर्नु होला र तपाईँहरूले भन्नुहुन्छ यो बखत बौला आएछ, यो बखत पागल हुँदैछ, मेघासँग बसेर जो मेघासँग बस्यो त्यो मान्छे सबै पागल हुन्, पागल भएर आउँछन् भन्नुहुन्छ। त्यो नभन्नु होला। मान्छेको हरेक समस्या हुन्छ, हरेक पीडाहरू हुन्छ, हरेक कहानी हुन्छ, त्यसलाई भुलेर हाँस्न सिकिरहेको हुन्छ मान्छे। तपाईँको सानो कमेन्टले गर्दा मान्छेको मन दुख्न सक्छ, चित्त दुख्न सक्छ, त्यही कमेन्टले गर्दा मान्छेले ज्यान पनि दिन सक्छ।
त्यस्तो कमेन्ट नगरिदिनु भन्नु हाम्रो साथीको भन न,
त्यही भएर प्लिज यस्तो कमेन्टहरू नगर्नु होला।
त्यस्तो साथीको लागि, त्यस्तो हाम्रो साथीको लागि त्यस्तो कमेन्ट नगर्नु, एकदम राम्रो कमेन्ट
हाम्रो साथीको त्यस्तो कमेन्ट नगरिदिनु होला, नगरिदिनु,
राम्रो मान्छे
गर्नुहुन्छ।
गरिदिनु।
हुनुहुन्छ उहाँ, एकदम राम्रो मान्छे
मान्छे
भित्री कुरा बुझ्नुहोस्,
हुनुहुन्छ।
हुनुहुन्छ।
भित्री कुरा बुझ्नुहोस्, भित्री कुरा के छ, मान्छेको मनमा पीडा के छ, मान्छे कसरी जिरहेको छ, कसरी हाँस्ने प्रयास गरिरहेको छ, त्यो
ब्याग गइसक्यो।
जाउँ बखत अब बन्द जाउँ कि छिटो यार, ढिलो भइरहेको।
बुझ्नु होला। बुझेर मात्र कमेन्ट गरिदिनु होला प्लिज, त्यो भन्न चाहन्छु। बाँकी भिडियो हेर्नु होला, बाँकी भिडियो देखाउनेछु। ओके, एकदम खुसी छन् यिनीहरू आज होइन मसँग भेट्दा, र म पनि खुसी छु साथीहरू होइन। किनकि अब साथीहरू एकदम फ्यानहरू चाहिँ भेट्न आउँदा जसलाई पनि खुसी लाग्छ होइन। धेरै खुसी छु साथीहरू। किन भन्नुहुन्छ भनेपछि एउटा फ्यान होइन, अरू केही नकमाउन सके पनि नाम दाम र फ्यानहरू चाहिँ कमाएको छु है। तपाईँहरूले गर्दा नै म अहिले यो ठाउँमा छु, अझै पनि माया गरिदिनु होला होइन। आज म धेरै खुसी छु किनकि फ्यानहरू साथीहरू भेट्न आउनु भएको छ, त्यही भएर खुसी छु होइन।
अब खाना खाएको देखाउ के, मेरो फ्यानहरू भेट्न आएको हो, देखाउ के हुन्न
सबैभन्दा ठुलो फ्यान त बाबु, नामै मैले बाबु राखिदिएको छु है उसको है, किनकि मायाले भने अनर्थ नसोच्नु होला, त्यही हो होइन साथीहरू।
बाबु।
ल साथीहरू, अब हामी ट्र्याक्टरमा जाँदैछौँ होइन, अटो पाइएन है, अटो चाहिँ आज पार्क गएछन् सबै, त्यही भएर हामी ट्र्याक्टरमा गइरहेछौँ।
उनीहरूलाई
हाम्रो गुरुजी
ट्र्याक्टर चलाउने मान्छेलाई पनि देखाऊ, तिनीहरूलाई पनि देखाऊ।
कस्तो हो अनुभव भइरहेको ट्र्याक्टरमा चढ्दा? आफ्नो पिछोडा चाहिँ बचाएर राख्नु ल। अब पिटायो। फाइनल्ली हामी पार्कमा पुगिसकेका छौँ साथीहरू होइन। अब यहाँ हिरोनीहरूले मोडलहरूले चाहिँ अब ड्रेस लाउने अरे होइन। अब ड्रेस लगाएपछि हामी बाँकी देखाउनेछौँ। ड्रेस लाउनलाई हामी जाँदैछौँ। कुन ड्रेस लाउने हो?
हामी
थार ड्रेस नलाउ क्या, छेत्री ड्रेस लाउन। अब ड्रेस जुन चुज गर्दैछौँ कुन ड्रेस लाउने हुन् होइन, म्याडमहरूले हिरोनीहरूले कुन ड्रेस लाउने हो?
म थाहा
ल गीत गाउँदा एउटा आजको रात आज
आजको रात झुल्किन आइसिन्छ, तातो चिसो भनिसक्यो खाइसिन्छ, के अरे बन्दीपुर माया।
भन्नुहोस्।
ड्रेस लगाइरहेछन् साथीहरू होइन। मैले लाउने भने अब रहेनछ बच्चाको होइन। अब के गर्ने, अस्ति लगाएको थियो मगर ड्रेस, आज चाहिँ अब ड्रेस रहेनछ, यहाँ चिसापानीमा लगाइएको थियो, आज यहाँ चाहिँ रहेनछ। त्यही भएर अब यत्तिकै ड्रेसमा चाहिँ जाने हो। अब उनीहरू लाउँदैछन्, लगाइसकेपछि बाँकी भिडियो देखाउनेछु है त, हेर्नु होला। अब हिरोइनहरू तयार भइसक्यो, हेर अघि कस्ता थिए अहिले कस्ता भए होइन। यसलाई हेर, यी हेर, यीलाई हेर कति राम्री हो नि त, आमामामा हो। ल अब हामी भित्र जान्छौँ साथीहरू होइन। भित्र गएपछि पुरै भिड छ होइन साथीहरू।
तिमी हराउनु न दोस्त, म खोजिदिन्छु तिमीलाई।
ल हामी भित्र छिरिसकेका छौँ होइन, भित्र छिरिसकेका छौँ। अब गएर अब क्यामेरा खोजिरहेको छौँ फोटो खिच्नलाई होइन।
हेलो गाइस, हामी चाहिँ टिकापुर घुम्न आएको है। हाम्रो घर चाहिँ कहाँ? बर्दिया है, नेपालगञ्जतिर हो। हामी घुम्न आएको।
नेपालगञ्ज पनि बर्दियामै त पर्यो।
ए क्यामेरा त खोज्नु,
ए भिडभाड छ यार, पुरै भिड छ त,
ए क्यामेरै छैन, क्यामेरै छैन, त्यो धुलो फोटो
पुरै भिड छ त हो यहाँ त।
छैन त हो।
बाँकी हेर्नु होला यिनीहरूको भिड हेर होइन, प्याक छ, क्यामेरा पनि प्याक छ। हामीले पनि क्यामेरा ल्याउनु पर्ने, फोटो खिच्नुहुन्थ्यो होइन। ल चिल पार, ल गजब यो हो नि त। के भनौँ, पार्क पनि घुमियो होइन, रमाइलो भयो। अब भने जस्तो चाहिँ गर्न पाइएन, किनकि अब भिडभाड धेरै थियो पार्कमा। त्यहाँ के भन्छ म्युजिकहरू पनि धेरै बजिरहेका थिए, पिकनिक खानेहरू धेरै थिए अनि डान्स गरिरहेका थिए होइन। अब त्यहाँ अलिक डिस्टर्ब हुने भयो म्युजिकको, म्युजिक हान्यो भने कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले अरू भिडियो देखाउन पाइनँ साथीहरू है। सके जति यतिमै देखाएँ। अब मैले चाहिँ भनेको थिएँ कि अब ऊ भनेको चाहिँ मेरो 100 सब्सक्राइब पुऱ्याउने व्यक्ति चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले अहिले देखाउनलाई मात्र मैले यो भिडियो बनाएको थिएँ र मैले सके जति उहाँको लागि चाहिँ पार्कमा चाहिँ अलिकति घुमाएर चाहिँ मैले आफ्नो फ्यानलाई होइन, जे होस् 100 सब्सक्राइब पुऱ्याइदिने व्यक्तिलाई चाहिँ मैले खुसी बनाउन प्रयास मात्र गरेको थिएँ। र तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रियाहरू दिनुहोला होइन, फेरि नराम्रो कमेन्टहरू नगरिदिनु होला। र अर्को भिडियो पनि बनाउने छु साथीहरू, किनकि 100 सब्सक्राइब पुऱ्याउने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ मेरो च्यानल चलाउँदाखेरि चाहिँ 100 सब्सक्राइब पुऱ्याउनु भएको थियो र उहाँलाई चाहिँ मैले एउटा गिफ्ट चाहिँ स्पेसल गिफ्ट चाहिँ दिने तयारीमा छु र त्यो भिडियो पनि तपाईँहरूमा आज राख्नेछु। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। यति भन्दै अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.